अमलाको आइटम पनि लिएर आएका छौँ। यो चाहिँ अमलाको पाग भन्छौँ।
ए हजुर हजुर।
यसमा चाहिँ बोझो मिसाएको छ है, गुड भयो, बोझो भयो, पिप्ला भयो, हर्रो, यति चिज मिसाएको छ।
ए ए
यसले चाहिँ पाइल्सलाई पनि राम्रो गर्दो रहेछ कि, कन्स्टिट्युसनलाई सजिलो पार्दो रहेछ।
हजुर हजुर, हो हो। ए
अनि यस्तै गरेर हामी यो अमलाको चाहिँ तितौरा, यो चाहिँ जङ्गलमा खेर जाने अमला हो है, जङ्गलमा त्यत्तिकै बिसुन जस्तै सुकेर खेर जान्छ।
अँ, हो हो। अँ,
त्यसलाई हाम्रो दिदीबहिनीहरूलाई भनेर बनाउनुहोस्, हामी लिइदिन्छौँ भनेर उहाँहरूलाई ट्रेनिङ दिएर जे पनि हामी तालिम दिन्छौँ कि, तालिम दिन्छौँ अनि उहाँहरूका उत्पादन हामी बेच्छौँ।
ए हो। यो बिक्री हुने छ अनि?
बिक्छ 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 बिक्छ, राम्रो चिज निकाल्नुहोस् बिक्छ।
ए हजुर, यत्तिकै कुहिएर खेर झरेर गइरहेको हुन्छ हेर्नुहोस् त।
गइरहेछ, कति खेर गइरहेछ, धेरै चिज छ।
हो
अर्को कुरा हामी मसौरा गुन्द्रुक भन्छौँ नि, यो कर्कलो कतिको खेर गएको छ, त्यतिकै नबिकेर खेर जहाँ हुन्छ त्यस्तोलाई पनि कलेक्सन गरेर गुन्द्रुक मसौरा बनाएर मजाले बिक्छ।
हो हो हो
गुन्द्रुक मसौरा त यति बिक्छ सर।
हो हो।
यो चाहिँ सिन्की हो, यो प्योर दाङको सिन्की हो।
ए मुलाको?
यो खाएपछि हजुर मुलाको ढिकीमा कुटेर अनि माटाको घैँटोमा खाँदेर बनाएको सिन्की हो यो।
ए हजुर। ए हजुर। ए सिन्की हो यो चाहिँ।
हजुर यो सिन्की हो। यतातिर गुन्द्रुक चाहिँ बढी फेमस हुँदो रहेछ।
हजुर हजुर।
हामीलाई यो सिन्की बेच्नु चाहिँ अलि बुझाउन गाह्रो हुन्छ, तर एकचोटि खाइसकेपछि खानुहुन्छ।
ए हो।
यस्तै हजुर अब फेरि आउँदैछ सर।
पहिला पहिला थाहा थियो, अहिले बिस्तारै लोप हुँदै गयो होइन। अर्को हजुरलाई के थियो क्यान्डी जस्तो के हो त्यो?
हजुर क्यान्डी, यो क्यान्डी हो, यो चखाउनलाई चाहिँ मैले लिएर आएको।
हजुर। ए हजुर।
यसमा चाहिँ दुई थरी छ सर है।
ए मलाई नि दिनुहुन्छ ल।
यो चाहिँ यो जङ्गली हो है, यो सानो छ नि, यो जङ्गली हो, यो सानो सानो हुन्छ।
हजुर हजुर हजुर। ए
यो क्यान्डी हो सर, टेस्ट गरिस् न अमलाको।
क्यान्डी।
यो लोकल अमला, जङ्गली अमला, सानो अमला हुन्छ नि, पानी अमला होइन।
धेरै मिठो हुनेछ त यो है।
अब यदि खेर गएको छ हेरिसो न, स्वास्थ्यलाई कति राम्रो छ यो।
हो त्यही त।
बनायो भने के यो अमृत भएन त? अमृत भयो नि।
यसमा चाहिँ के के राख्नुहुन्छ यसमा?
यसमा चाहिँ हामी गुड राख्छौँ, अनि थोरै बिरेनुन राख्छौँ, हिङ राख्छौँ, अरू केही पनि हुँदैन।
हजुर। ए ए चिनीहरू?
चिनी चाहिँ यसमा छ, यो सेतोमा चिनी हो, अनि यसमा चाहिँ गुड हो।
ए
यो दुई थरी बनाएको छौँ। यो अझै चिनीको भन्दा यो गुडको चाहिँ एकदमै हाइजेनिक, खाँदाखेरि राम्रो भयो।
ए हजुर। खै एउटा एउटा मात्र।
यो सिन्की भने के हो?
सिन्की भने सरलाई नि थाहा रहन्छ, म बोल्दै थिएँ है।
सिन्की गुन्द्रुक खानुपर्छ भने
सिन्की हजुर हजुर गुन्द्रुक हजुरहरूलाई थाहा छ। सिन्की भने यो पश्चिमको दाङको सिन्की हो, यो अमिलो हुन्छ, फरक छ, फरक छ, फरक हुन्छ।
सिन्की र गुन्द्रुकमा
यो मुला हुन्छ, अनि यसमा हामी पाकेको फर्सी पनि राख्छौँ सर। अनि यो हामी आलसको छोप बनाउँछौँ सर। अर्को चाहिँ अलसको छोप हो यो।
हजुर। ए
खाने कसरी भन्नु?
यो आलसको छोपमा
यो त तरकारी गुन्द्रुक बनादाखेरि खाने हो।
गुन्द्रुक अचार बनाउने तरकारी।
हो, जसरी खानु मन लाग्यो।
जसरी हजुरलाई जसरी खान मन लाग्छ खाँदा हुन्छ कि। यसैको मात्रै रस हुन्छ कि ग्रेभी हुन्छ कि आलुमा मिसाएर हुन्छ कि मासको दालमा झानेर हुन्छ कि, जसरी खान पनि सक्नुहुन्छ।
अचार हुन्छ कि होइन? हो।
खाने त आफ्नो तरिका हो।